रुबिना।
किमी स्टुडियो आएको छु आज म नङ आर्ट्स गर्नलाई।
तँ आउने कि नआउने? ए ल ल ल ल, बिना दिदी आउनुभएको थियो, अब बिना दिदीलाई भोलि बोलाउँछु।
बनाइदिनेछ यहाँ बहिनीले।
बिना दिदी आउनुभएको छ क्या, बिना दिदी।
ल अहिले यस्तो छ है नङ। अब एकछिनमा दामी हुनेवाला छ। यो हेर्न के भएको यस्तो पहेँलो, म छक्क पर्छु।
टिना दिदीलाई बोलाएको, बिना दिदी पनि लाउने भनेर आउनुभएको रहेछ क्या, बहिनी पनि छ भनेर।
पहेँलो चाहिँ के भएको?
हुन्छ जतिखेर भए।
एकपट्टि नङ मात्रै यहाँ काँसी मात्रै राख्दैछ, एकपट्टि नङको चाहिँ यहाँ गोठगाट हुँदैछ। यसलाई गोठगाट हुँदैछ है,
गाइस भन्न।
गोठगाट हुँदैछ है गाइस यहाँ हाम्रो। यो यत्तिकै लामो राख्ने कि अझै घटाउने?
तपाईँलाई कस्तो लाग्छ?
बिना यो धेरै लामो भयो कि ठिकै छ?
ठिकै होला हौ।
के हुन्छ हौ?
खोइ अब बनाउनु कोटाउनु त मिल्नु पऱ्यो नि फेरि।
30 पछि घटाउनु क्या, 30 पछि लामो राम्रो। अब तपाईँले घटाउनु,
ठुटे पनि राम्रो देख्दैन रहेछ हौ नङ लगाएपछि।
अब तपाईँले घटाउनु भने 30 पछि मात्रै घटाउनु क्या।
अल्झिनु त अल्झिँदैन नि काम गर्दा।
अब कस्तो कस्तो काम गर्नुहुन्छ के थाहा।
फेरि अम्रे बनाइदिने रे। यति गर्नलाई कति दिन गयो? आजको दिन गयो,
गयो गयो, आजको दिन गयो तपाईँको।
आजको दिन गयो गाइजहरू यहाँ हाम्रो। अब एकछिनमा आउँछ फेरि फाइनल लुक, अझै बाँकी छ, बाँकी छ है, बाँकी छ। भयो बुनु, धेरै लामो नबनाऊ भिडियो, अलिअलि मात्रै।
आएर
यहाँ सुकेकै छैन ल एउटा चाहिँ,
बुढी औँला चाहिँ सुकान यस्तो गरेको।
सबै बुढी सुडी सबै सुकाइदिएको लु त अनि।
हत्तै छ त बिहानदेखि आएको।
अनि यसलाई यतिकै राखेर फोटो खिच्ने हो र केमा राख्ने?
राख्नु न। तपाईँको त आइफोन हो नि, तपाईँकोबाट त राम्रो आउँछ नि। ल्याम्प आउँछ नि, ल्याम्प।
अम्ला कान्छी हाम्रा नेपालतिर, बुढी अम्ला चाहिँ अमेरिकातिर गएछ।
कतारमा।
आज चाहिँ मैले नेल आर्ट्स गरेको, मेरो लास्टको फाइनल लुक चाहिँ यस्तो भएको छ। यो चाहिँ रेजु बहिनीले गरिदिएको, कस्तो छ त
त्यो आइफोनले भन्दा मेरो फोनले पो राम्रो आएछ त फोटो।
Final look?
हेर त नभए हेर न।
नङको सेतो आउँछ नि त्यसकोमा। नङ बनाउँदा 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 आज दिन बित्यो, 4 घन्टा लाग्यो नङ बनाउँदै। अनि यो चाहिँ चिकन एग रोल,
कति हौ।
कट्टी रोल भन्दा नि भयो, एग रोल भन्दा नि भयो होला नि के। अनि यो चाहिँ परोठा, आलु परोठा।
के चाहिँ एक रोल एकै लागेको छैन कसरी एक रोल भन्नु।
अनि के लाग्यो, चिकन कट्टी रोल मात्रै भन्नु। यो चाहिँ चिकन कट्टी रोल। अनि यो चाहिँ हामी अहिले पुतली लाइनमा छौँ। अनि यहाँ खाजा खाइवरी अनि हामी घर जाने। अब नङ लगाएको चाहिँ यसरी होइन, खानै नमिल्ने रहेछ, साह्रो गाह्रो रहेछ नङ लगाएपछि त है।
त्यो एक पनि हुँदो रहेछ।
हातले के गरे यस्तो गरेर टिप्नु होला, गाह्रो रहेछ नङले खानु। यो चाहिँ के हो, सेतो चना कि मटरको? पुरा पाकेको रहेछ।
एक छैन भनेको रहेछ त।
यसको भित्र एक हालेको हुँदैन त, त्यसको भित्र एक हालेको हुँदैन। अनि त्यसपछि फेरि किमाहरू त मासुहरूको लगाएको हुन्छ नि त। बिहान एक गिलास मही र एक बोटको भुटेको भात खाएर हिँडेको। अब आलु परोठा खाएर बलियो भएर घर जानुपर्छ। योपट्टि हात चाहिँ झन् बेसी काम गरिराखेर बानी भएर होला क्या, मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ नि त। मैले कहिले लगाएको थिइनँ नि त यो हातमा, त्यो अर्को हातमा लगाएको थिएँ क्या पहिला पनि। ल अब हामी यति खाजा खायो अरे घर जान्छौँ। यहाँ नङले गर्दा कस्तो अप्ठ्यारो भयो मलाई खानुलाई। भोक लागेर चित्तै भएको बेलामा कति थोकमा आएछु। आलु निम्की पनि छ, अब यही खाइसकेको छैनौँ।
पऱ्यो।
अन्त अघि चाहिँ भोक लागेर कस्तो भयो नि त, अनि के के नै खाम्ला कति नै खाम्ला भइरहेको। हेर्दा त मिठो छ, कस्तो छ यसको टेस्ट ट्राई गरौँ त। आजको यहाँको आलु निम्की बनाउनु त दामी बनाएर दिएछ बहिनी। मिठो छ, मिठो छ।
मलाई त नदेखाउँ है।
हेलो हेलो गाइज, यो चाहिँ अघि हामी बजार गएको थियौँ भन्छु। यो चाहिँ छ, यहाँ चाहिँ छ प्रिया थेबे।
मलाई भनेर झन् देखाउँछ है।
अनि प्रिया थेबे र म चाहिँ बजार गएको थिएँ। तपाईँहरूले अघि को कसले हाम्रो लाइभ हेर्नुभएको थियो, देखिहाल्नु भएको थियो होला। म र प्रिया चाहिँ लाइभमा बसिसकेर अनि त्यसपछि हामी बजार गयौँ। मेरो अलिकति काम थियो अनि यसको पनि काम थियो होइन। अनि त्यसपछि छाता चोकबाट यो चाहिँ क्रन्ची बर्गर हाउसबाट चाहिँ यो बर्गर ल्याएको छु दुई तिनवटा, छोराछोरीलाई पनि त्यहाँ राखिदिइराखेको छु। अनि यो चाहिँ म प्रिया र म खान लागेको। अनि यो पनि क्रन्ची खोइ के पिस भन्दो रहेछ हौ, म त बिर्सेँ यसको नाम पनि। यो पनि एक प्लेट ल्याएको, छोराछोरीलाई पनि राखिदिएको छु, हामी पनि खान आँटेको छौँ। अनि यो चाहिँ सिकुटी, यो छ नि बफ सिकुटी अचार, यो चाहिँ माथिल्लोपट्टि हाम्रो सिर्जना बुहारीले बनाएको अचार है। यो बुहारीलाई चाहिँ भान्जी बुहारी अचार भनेर नाम राखेको रहेछ। यो चाहिँ हाम्रो यहीँ माथिल्लोपट्टि गोदावरी चोकैमा पाउँछ। अस्ति पनि एक डिब्बा ल्याएर खाएँ, अनि अघि पनि हामीले एक डिब्बा ल्याएको, ए खाइसक्नु लागिसकिसक्यो। मिठो छ है यो बफ अचार। अनि यहाँ हामी दुईजनाले खान आँटेको। यहाँ अलिकति म त चिउरा पनि लाउँछु प्रिया, मिठो लाग्छ मलाई होइन। लु दिदी र बहिनी पहिला चेस गरौँ, चेस गरौँ, चेस।
ल्याउनु न त।
थेबेको चाहिँ स्प्राइट, मेरो चाहिँ बियर। मेरो छोरी छ तल, वर्षा तल छ रुममा, उसको ड्रेस लुगा फेर्दैछ। अनि आइज यहाँ सँगै बसेर खाऊँ भनेको, तपाईँहरू खाँदै गर्नु भनौँ। प्रिया यो बियर कस्तो खल्लो खल्लो छ, कस्तो खल्लो पो छ त।
अनि के ल्याएको त? मिठो छैन?
कस्तो टर कस्तो क्या टेस्ट नै अर्कै छ हौ यो बियरको।
कुन त मैले कहिले खाएको त?
अघि त जाँड खान्छु म जाँड खान्छु भन्ने त यो होइन।
जाँड पो खान्छु भने त बियर खान्छु भने त।
अब थेबेर म बसेर एकदम लु दुईजना बसेर खाने। अलिक पर सार त यसलाई बाबु नानी, म यो खान चाहन्छु। म एक हातले मोबाइल समातिराखेको छु अनि एउटा हातले खान्छु ल। बाहिरको क्रन्ची मात्रै आयो त हौ।
मलाई त यही अचार मिठो लाग्छ हौ। म अस्ति यो अचारको दिवाना भयो नि त।
अनि बाहिर बसेर खाऊँ भने समय धेरै लाग्ने, अब के बसेर खाइराख्नु भनेर घरमै ल्याएर खाँदैछौँ। कति चाम्रो
मिठो छैन?
छ नि, चाम्रो पनि चाम्रो भएको। बिहान खाना खाएर अनि फेरि लाइटमा बस्दै मैले त कफी खाएर हिँडेको।
खानु?
बर्गर खा त यसरी च्याप्प समात, हातले यसो गरेर च्याप्प समात।
तपाईँ खानुपर्छ, म भिडियो गरिदिन्छु।
म आफूले आफूलाई पनि देखाइहाल्छु नि हौ, यस्तो गरेर खाने हो नि त।
ल ल। ल ल ल ल।
लिपस्टिक लगाएको है,
अँ, त्यो लिपस्टिक आफै खाने नि, म खाँदिनँ नि।
मेरो जुठो खाँदैनछ अरे,
खान्छु, लिपस्टिक पो खान्न भनेको त। फकिदी।
केही हुँदैन। अब एक गाँस खान्छु नि त खा।
म खाएको चाहिँ भिडियो नगरौँ ल।
बनाउँछु। मान्छेले यसले मात्रै खायो प्रियालाई दिएन भन्छ।
खान्छु है म गाइस, त्यसो भन्न भन्नु होला कसैले।
तर यो बियर चाहिँ कस्तो खालको छ
चिउरा हालेर खान्छु भनेको होइन?
सिकुटीमा।
अनि हाल्नु नि त।
अहिले हाल्ने नि, पहिला खाऊँ न बसेर। आलु त सेलाइसकेको छ यार, फ्रेन्च फ्राई त यस्तो भएर।
उयो पो हालेको छ क्या हो सेतो।
अनि फेरि एउटा कुरा भन्न चाहन्छु गाइज, मैले हिजो चाहिँ यो नङ बनाएको होइन,
अँ।
अनि यो नङ बनाएको मेरो यहाँ हेर्न नाइल क्रिम लागेको छ, यो पनि खान्छु।
खायो पो त हौ।
कस्तो छ मेरो नङ, मैले हिजो बनाएको, तर अब हिजोको मेरो नङको भिडियो र आजको भिडियोलाई जोडे चाहिँ म भोलि फेरि सँगै लगाउँछु।
हाम्रो भ्लग पछि म गाउँ गएर आमालाई देखाइदिन्छु सबै हाम्रो भ्लग सबै।
के देखाइदिन्छ?
फेरि हाम्रो आमा त फट्टै छ क्या, तपाईँलाई हेर्नु न, ओइ प्रतिमा भन्छ हो त हाम्रो आमा त।
चिन्छ?
अब म चिनाइहाल्छु त गएर। यहाँ हेर्नुहोस् है, मस्त छ।
प्रियाको खुब दोस्ती बढेछ भन्छ होइन। चिउरा कहाँ छ होला?
चिमी पो भन्छ त मलाई, चिम्री
मैले राखिदिएको नाम ठिकै रहेछ।
आँखे भन्छ अर्को नाम।
आँखे चिम्री, अनि तेरो नाम छुचुन्द्री। उसको नाम छुचुन्द्री मैले राखिदिएको।
हाम्रो होस्ट कतिलाई मनपर्छ भन्नु होला कमेन्टको साथमा
लु बोल बोल, भन भन।
भन्नुहोस्। यो प्री चलाउँदा चाहिँ म थिइनँ भने म जान्दिनँ। हिजो त बिर्सेछु आउने,
बिजी थिएँ आफै, अनि आफूले त्यो कमेन्टै गर्नु पाएन नि।
हिजो म रिसले बम भएर थिएँ।
यो नबनाउनेले गर्दा म भुलेँ क्या।
यस्तो पारिदिउँ।